अहिले नेपालबाट हाम्रा पूर्व परराष्ट्र मन्त्रीज्यूहरू आइरहनु भएको छ। के तपाईसँग अरू पनि कोही भिजिट भिसामा आएर कतै यहाँ लुक्ने होइन त, कतै हाम्रो छविमा त दाग लाउने होइन त भन्ने हामीलाई चिन्ता लागिसक्यो। तर भ्रष्टाचारी मात्र होइन, जिउँदै मान्छे पोल्ने अफ्ताब आलमलाई छुटकारा दिने र भ्रष्टाचारीलाई संरक्षण गर्ने अहिलेको दुई तिहाई सरकार नारा चाहिँ हामीलाई यसरी दिनु, समृद्ध नेपाल सुखी नेपाल दिन सक्छ त यही अवस्थामा? हामीलाई विश्वास छैन, हामीलाई विश्वास छैन। जति मानव तस्करमा त अब स्वयं प्रधानमन्त्री बसिसक्नुभयो। हाम्रो स्पेन भ्रमणमा जाँदाखेरि उहाँसँग जानुभएका व्यक्तिहरू फर्केनन् भन्ने कुरा आइसक्यो। अब हुँदाहुँदै हाम्रो परराष्ट्र नीति कस्तो छ? हाम्रा विपिन जोशीसँगै अपहरण परेका थाइल्यान्डका नागरिकहरूलाई हमाससँग सम्बन्ध भएको देश इरानसँग सम्बन्ध सम्मेलन गरेर थाई नागरिकहरू छुटायो, तर विपिन जोशी हमासले अपहरण गरेको छ या छैन त्यो पनि हामीलाई थाहा छैन, जिउँदै छन् या छैनन् त्यो पनि थाहा छैन। भनिसकेपछि राजनीतिक भित्र भएका भ्रष्टाचार, बेतिथि र भ्रष्टाचारको संरक्षण नै विकासको प्रमुख जड हो। धर्म संस्कृति मानेर नेपालको विकास नभएको होइन भन्ने कुरो पक्कै पनि तपाईहरूले बुझिसक्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। हाम्रा दाती राष्ट्रहरूले तिमीहरू ठगा हौ, अब हामी ऋण दिन सक्दैनौँ भन्न पुगिसके। अब हाम्रो देश ग्रे लिस्टमा पुगिसक्यो। आफूलाई बेचेर आइसकेपछि यहाँको 45 डिग्रीमा चाहिँ अरूको दास भइसकेपछि हाम्रो ज्ञान खुल्यो। र अब हामी आफ्नो पसिना, आफ्नो रेमिट्यान्सले हामीले त्यो अहिले देशको अर्थतन्त्र रेमिट्यान्सले चलेको छ। अब हामी राजनीतिक भर्ती केन्द्र सेता हाल्ने हात्ती पाल्ने त्यो प्रदेश जसरी खारेज गराएर आउँछ, के गरेर आउँछ, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ एउटा व्यवस्थाको विरुद्धमा लाग्दाखेरि जेलमा हालेको छ।
राखिदिन म प्रवासी नेपाली समाज पानसका अध्यक्ष अर्जुन बस्नेतज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यस प्रवासी नेपाली मञ्च इजरायलको तेस्रो अधिवेशनमा नेपालबाट पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू क प्रदीप ज्ञावालीज्यू, साथै सुजन थापाज्यू र यस उद्घाटन समारोहका हाम्रा विशिष्ट अतिथिज्यू नेपाली राजदूतावासबाट पाल्नुभएका धनप्रसाद पण्डितज्यू र विभिन्न पार्टीबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यू र सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र नेफिन इजरायलबाट पाल्नुभएका हाम्रा नेपालमा नेपालको विकास नभएको, नेपालको सनातन धर्म सापेक्ष अथवा धर्मको कारणले हामी पछि पर्यौं, धर्म अफिम हो भनेर हामीलाई पाठ सिकाइयो। आज नेपालबाट हाम्रा विशिष्ट अतिथिज्यूहरू यहुदी राष्ट्र सापेक्ष राष्ट्र आउनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ देख्नुभयो होला यहाँको विकास, उन्नति, प्रगति, र यो देख्दाखेरि पक्कै पनि लाग्न सक्छ हामीले जे सोचेका थियौँ, जे अनुमान गरेका थियौँ, यो विकासको लागि यो होइन रहेछ। हामी विकास नहुनुको प्रमुख कारण त हामी स्वयं रहेछौँ। अर्थात् राजनीतिक भित्र भएका भ्रष्टाचार, बेतिथि र भ्रष्टाचारको संरक्षण नै विकासको प्रमुख जड हो। धर्म संस्कृति मानेर नेपालको विकास नभएको होइन भन्ने कुरो पक्कै पनि तपाईहरूले बुझिसक्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। यदि भनिरहँदाखेरि हाम्रो नेपालमा सङ्घीय राज्य स्थापना हुनुभन्दा राष्ट्रको ऋण 7 खर्ब थियो, अहिले 30 खर्बमा हामी पुगिसकेका छौँ। हाम्रो राष्ट्रिय ऋण 30 खर्ब पुगिसकेको छ। अब हामीले यसरी विभिन्न राष्ट्रबाट मागेर चलाउँ भनौँ भने पनि हाम्रा दाती राष्ट्रहरूले तिमीहरू ठगा हौ, अब हामी ऋण दिन सक्दैनौँ भन्न पुगिसके। अब हाम्रो देश ग्रे लिस्टमा पुगिसक्यो। अब त हामीले सोच विचार गर्नुपर्छ, अब हामी आफै सक्षम हुनुपर्छ, हाम्रै त्यस्तो मलिलो उज्जवल भूमिलाई हामीले स्वर्ग जस्तो बनाउनुपर्छ। तर हामीभन्दा दोस्रो चोटि स्थापना भएको इजरायल आज यस्तो विकासमा पुगिसक्यो 75 वर्षमा। आज हामी नेपालको त्यस्तो गौरवशाली राष्ट्रबाट आएका जनताहरू कुनै बेला वीर गोर्खाली भनेर विश्व सामु थर्कमान बनाउन सक्ने जनता आज हामी आफूले आफूलाई बेचेर यहाँ चाहिँ दासको जीवन बिताइरहेका छौँ। त्यो पनि सित्थैमा आएको होइन, 10 चोटि तुलादान गर्ने बराबरको दान हामीले एजेन्सीलाई बुझाएर आयौँ र यहाँ आइसकेपछि बल्ल थाहा भयो हामी त राजनीतिबाट शोषित रहेछौँ, हामी जनतालाई राजनीतिहरूले भुमरीमा पारेको रहेछन् भन्ने कुरो ज्ञान हामी जब आफूले आफूलाई बेचेर आइसकेपछि यहाँको 45 डिग्रीमा चाहिँ अरूको दास भइसकेपछि हाम्रो ज्ञान खुल्यो। र अब हामी आफ्नो पसिना, आफ्नो रेमिट्यान्सले हामीले त्यो अहिले देशको अर्थतन्त्र रेमिट्यान्सले चलेको छ।
अब हामी राजनीतिक भर्ती केन्द्र सेता हाल्ने हात्ती पाल्ने त्यो प्रदेश जसरी खारेज गराएर हुन्छ, के गरेर हुन्छ, राष्ट्रको लागि उन्नतितर्फ जानुपर्छ। नत्र हामी अहिले हाम्रो यो विदेशमा छौँ, हाम्रा भावी सन्ततिले पनि यसरी नै हाम्रै जस्तो भविगत बोक्नु पर्दैन भन्ने कुनै कुराको ग्यारेन्टी छैन। सुखी नेपाली समृद्ध नेपाल भनेर हामीले नारामा सीमित गरेका छौँ, तर भ्रष्टाचारी मात्र होइन, जिउँदै मान्छे पोल्ने अफ्ताब आलमलाई छुटकारा दिने र भ्रष्टाचारीलाई संरक्षण गर्ने अहिलेको दुईटै सरकार नारा चाहिँ हामीलाई यसरी दिनुभएको छ, सुखी नेपाल समृद्ध नेपाल। तर यो अवस्थाले जुन तपाईहरूको अहिलेको व्यवहार छ, यो सरकारले के पक्कै यो समृद्ध नेपाल सुखी नेपाल दिन सक्छ त? यही अवस्थामा हामीलाई विश्वास छैन, हामीलाई विश्वास छैन। जति ढाँट्नुभयो ढाँट्नुभयो, तर अब हामीले बोल्नै पर्छ। अब हामी तपाईँको पछाडि, तपाईँको भाषणका पछाडि लाग्दैनौँ। हामी विकसित देशमा आइसक्यौँ, हामीले बुझिसक्यौँ देश विकास कसरी हुँदो रहेछ भन्ने कुरा हामीले देखिसक्यौँ। अब हामीलाई फोस्रा नारा र झुट्टा आश्वासनले तपाईँहरूले बेच्न सक्नुहुन्न। अब हामी तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छौँ, तपाईँहरूले सुध्रिनुहोस्, भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस्। भ्रष्टाचारलाई नियन्त्रण गर्नुभयो भने मात्रै देशको विकास हुन्छ। यहाँको इजरायलको कुनै राष्ट्रपति अहिले जेरुसलेमको त्यो चाहिँ तपाईँले एउटा अग्लो भवन बनाउन दिएको खण्डमा उहाँ चाहिँ अहिले जेलमा छन्। हाम्रा भक्का यति अर्ब हान्देकै हो, यो घुस खाइदिएकै हो भन्दा पनि अहिले चाहिँ बाटोमा चाहिँ हामीले उनलाई स्वागत गर्दै माला लगाएर हिँडेका छौँ। त्यस कारणले हामीले जुनसुकै पार्टीको भए पनि, जुनसुकै विचारधारा भए पनि हामीले हाम्रो राजनीति सुदृढीकरण गर्नुपर्छ। देश विकास गर्ने नै राजनीतिक सुदृढीकरणले हो। त्यस कारणले अब हामी भ्रष्टाचारको विरुद्धमा लाग्नुपर्छ। अब हामी तपाईँहरूलाई विदेशमा आउँदाखेरि राम्रो स्वागत मात्रै गर्दैनौँ, अब हामीले तपाईँहरूलाई भन्छौँ, यहाँ मात्र होइन नेपालमा भएका जनताले पनि भन्छन्, अब तपाईँहरूलाई प्रश्न गर्छन्, अब भ्रष्टाचारलाई संरक्षण नगर्नुहोस्, भ्रष्टाचारी व्यक्ति जिउँदै मान्छे पोल्न छुटकारा नदिनुहोस् भनेर अब नेपाली जनताले पनि तपाईँलाई भन्छन्। र यति भनिरहँदाखेरि भ्रष्टाचारीको विरोध गर्दा राज्यले दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ अहिले हामीले एउटा व्यवस्थाको विरुद्धमा लाग्दाखेरि राज्यले आफ्नो संरचना दुरुपयोग गरेर दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई चाहिँ अहिले चाहिँ जेलमा हालेको छ। र यो चाहिँ गैर न्यायिक हो। अन्तर्राष्ट्रिय स्तरबाट पनि आफैलाई सोध्न हामी प्रश्न गर्न चाहन्छौँ, कुनै राष्ट्रिय गान बजिरहेको बेलामा असुल ग्यास हानेर स्वयं राज्यले द्वन्द्व भड्काउँछ र त्यस्तो व्यक्तिलाई चाहिँ लगेर जेलमा हान्दा के मिल्छ त? त्यति मात्र होइन, अब सचिनुपर्छ। अब हामी सचिनौँ भनेदेखि यस्तो अवस्थामा पुग्यो कि देश मानव तस्करमा त अब स्वयं प्रधानमन्त्री बसिसक्नुभयो। हाम्रो स्पेन भ्रमणमा जाँदाखेरि उहाँसँग जानुभएका व्यक्तिहरू फर्केनन् भन्ने कुरा आइसक्यो। अब हुँदाहुँदै हाम्रा राजदूतहरू आउँदाखेरि उहाँका यहाँ आएका कर्मचारीहरू फर्केनन्। अहिले नेपालबाट हाम्रा पूर्व परराष्ट्र मन्त्रीजीहरू आइरहनु भएको छ। के तपाईँसँग अरू पनि कोही भिजिट भिसामा आएर कतै यहाँ लुक्ने होइन नि त, कतै हाम्रो छविमा त दाग लाउने होइन नि त भन्ने हामीलाई चिन्ता लागिसक्यो। हाम्रो परराष्ट्र नीति कस्तो छ? हाम्रा विपिन जोशीसँगै अपहरण परेका थाइल्यान्डका नागरिकहरूलाई हमाससँग सम्बन्ध भएको देश इरानसँग सम्बन्ध सम्मेलन गरेर थाई नागरिकहरू छुटायो, तर विपिन जोशी हमासले अपहरण गरेको छ या छैन त्यो पनि हामीलाई थाहा छैन, जिउँदै छन् या छैनन् त्यो पनि थाहा छैन। भनिसकेपछि हाम्रो परराष्ट्र नीति कहाँ रहेछ त? अब हामी रेमिटेन्स पालेर मात्रै पाल्ने होइन, सरकार र नेपाल सरकारले पनि दिगो रूपमा भएर राष्ट्रलाई जनतालाई सेवा दिन मात्रै होइन, परेको बेलामा विदेशमा परेका जनताहरूलाई पनि खट्नु पर्यो, लाग्नु पर्यो। अहिले यहाँ हमासले मात्रै आक्रमण गरेको छैन, इरानको आक्रमणमा एउटा दिदी घाइते हुनुभयो, यहाँ हाम्रै अगाडि हुनुहुन्छ, उहाँ घाइते हुनुभयो, उहाँलाई भेट्न म गएँ, तर एमबिसीहरूलाई पनि मैले खबर गरेँ, उहाँ हाम्रो स्वयं राजदूतावासलाई। तर फिलिपिन्सका नागरिकहरूलाई घटना घटिसकेपछि त्यहाँका राजदूतावासले आएर के छ अवस्था, कस्तो छ, कहाँ उनीहरूले चाहिँ होटल्समा छ कि छैन भनेर बुझेको छ। तर हाम्रो परराष्ट्र नीति के हो? यहाँ विदेशमा आइसकेपछि यस्तो घटना हुँदाखेरि पनि के राजदूतावासहरूले पनि समन्वयन गर्नुपर्ने हो, के कसरी उद्धार गर्न सकिन्छ, उहाँलाई कस्तो अवस्था छ त्यो बुझ्नेतर्फ पनि लाग्नु पर्यो नि। हामीले रेमिटेन्स र तलब भत्ता मात्रै खाने होइन, हाम्रो जनतालाई परेको अप्ठ्यारोमा सहयोग गर्नुपर्छ भन्ने भावना पनि हुनुपर्छ भन्दै मैले बोल्दै गर्दाखेरि यहाँ उपस्थित हुनुभएका हाम्रा गेस्टहरूलाई मैले दोष दिएको होइन, उहाँहरूको प्रविधि र व्यवस्थालाई मैले भनेको हो। त्यसकारण हामी सबै सचिनुपर्छ। मैले बोल्दै जाँदा केही गल्ती भएको भएदेखि राष्ट्रका नाममा क्षमा माग्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद पानसका अध्यक्षज्यू। उहाँले उठाउनु भएको एउटा प्रश्नको म आफै उत्तर दिन चाहन्छु। हाम्रो पूर्व परराष्ट्र मन्त्रीसँग एकजना मात्रै हाम्रा युवा सङ्घका वरिष्ठ उपाध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्ष आउनुभएको छ, उहाँ पनि हाम्रो गेस्टको रूपमा आउनुभएको छ भने।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र धन्यवाद।